दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम मकालु विशेषमा। म सन्तोष सिगदेल। दर्शकवृन्द, हामी मकालु विशेषमा खास विषयवस्तु र तत्काल हुने आउने घटनाक्रमका बारेमा चर्चा गर्छौँ। सोही क्रममा आज हामीले नेवी सङ्घको नजिकिँदै गरेको महाधिवेशनको विषयलाई विषय बनाएका छौँ। नेवी सङ्घ नेपाल विद्यार्थी सङ्घको महाधिवेशन यही भदौ 29, 30 र 31 गते राजधानीमा हुन गइरहेको छ र नेवी सङ्घमा पूर्वाञ्चलबाट मात्रै या अझ भनौँ मोरङ जिल्लाबाट मात्रै दुईजनाले अध्यक्षमा उम्मेदवारी दिने एउटा घोषणा गरिसक्नु भएको छ। सोही विषयमा आज हामीसँग कुराकानी गर्नको लागि अध्यक्षमा उम्मेदवारी घोषणा गर्ने दुई मध्येका एकजना बाबुराम कोइराला बासु हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। बासुजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
नजिकै छ महाधिवेशन, निकै दौडधुपमा हुनुहुन्छ है?
एकदमै दौडधुप पनि बढेको छ, महाधिवेशनको गर्मी पनि अझै तात्दै गएको छ र म त्यसै सन्दर्भमा मेरो कार्यक्षेत्र हो मोरङ जिल्ला पूर्वाञ्चल, जहाँबाट मैले नेपाल विद्यार्थी सङ्घ मार्फत राजनीतिको सुरुवात गरेँ। यही महेन्द्र मोरङ क्याम्पस जुन पूर्वाञ्चलको मुख्य शैक्षिक केन्द्र थियो, एउटा आकर्षणको केन्द्र थियो तत्कालीन अवस्थामा, त्यहीँबाट मैले स्वतन्त्र विद्यार्थी युनियनमा निर्वाचन गरेँ। नेपाल विद्यार्थी सङ्घका विभिन्न पदहरूमा चुनावबाट पनि विजयी भएँ, सङ्गठनिक पदहरूमा पनि काम गरेँ, जिल्ला कमिटीमा काम गरेँ, तत्पश्चात केन्द्रीय सदस्य भएर पनि काम गरेँ, यहीँका साथीभाइहरूले जिताएर पठाउनु भयो, उपाध्यक्ष भएर पनि काम गरेँ र कम्तीमा आफ्नै क्षेत्रमा गएर, आफ्नै जिल्लामा गएर साथीहरूका बिचबाट जनमत लिएर उम्मेदवारीको घोषणा गर्नुपर्छ भन्ने सन्दर्भमा म विराटनगर आएको छु। धेरै साथीहरूले सहयोग गर्नुभयो, समर्थन दिनुभयो र त्यही समर्थन र सहयोग लिएर म उम्मेदवारी दर्ता गर्न गइरहेको छु। आशा छ म विजयी पनि हुन्छु तपाईँहरू सबैको सहयोग हुँदा।
अब करिब एक साता मात्रै बाँकी छ महाधिवेशन आउनको लागि र यहाँहरूले भर्खरै मात्रै उम्मेदवारी घोषणा गर्नुभयो। एउटा पत्रकार सम्मेलन गरेर दुई दुईजनाले उम्मेदवारी घोषणा गर्नुभएको छ। केही समय अगाडि केदार कार्कीले गर्नुभएको थियो, भर्खरै यहाँले गर्नुभयो। दुई दुईजनाको उम्मेदवारी परेको छ। तपाईँको उम्मेदवारी चाहिँ के का लागि?
मैले नेपाल विद्यार्थी सङ्घमा केन्द्रीय समितिमा बसेर दुई दुई कार्यकाल मैले काम गरिसकेँ। एकपटक सदस्य भएर काम गरेँ, त्यसपछि उपाध्यक्ष भएर काम गरेँ। उपाध्यक्ष भएर काम गर्दाको कार्यकाल एकदमै अप्ठ्यारो परिस्थिति थियो, जतिखेर देशमा शाही शासन थियो, सम्पूर्ण राजनीतिक क्रियाकलापहरू बन्द थिए, राजनीतिक क्रियाकलापहरू दलहरूमाथि नै एक किसिमले प्रतिबन्ध लागेको जस्तो अवस्था थियो, हामीलाई पक्राउ गरेर राखेको थियो। म यही विराटनगरकै तालिम केन्द्रमा 3-3 महिना बन्दी जीवन पनि बिताएँ। त्यसपछि नेपाल विद्यार्थी सङ्घको सङ्गठन गर्न म पूर्वाञ्चलभरि अर्धभूमिगत हिसाबले पनि काम गरेँ, खुल्ला रूपमा पनि काम गरेँ र काम गर्दाखेरि धेरै साथीहरूले सहयोग पनि गर्नुभयो, सङ्गठन पनि गऱ्यौँ र हामीले तत्कालीन शाही घोषणा थियो त्यसलाई बदर गराउन सफल भयौँ। सडक सङ्घर्षका माध्यमद्वारा, चेतनाका माध्यमद्वारा सुसूचित गराएर त्यो कुरामा हामी सफल भइसके पछाडि मैले नेपाल विद्यार्थी सङ्घको पदबाट केही समयका लागि पार्टीका काममा क्रियाशील पनि भएँ। त्यतिखेर मलाई नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिको जिम्मेवारी पनि आएको थियो। यहीँकै साथीहरूले, पार्टीका नेताहरूले, पार्टीका अग्रजहरूले मलाई जिताएर पठाउनु भएको थियो र अहिले फेरि पार्टी राजनीतिभन्दा साथीहरूले एकपटक नेपाल विद्यार्थी सङ्घकै अध्यक्षको जिम्मेवारी तपाईँले सम्हाल्नुपर्छ र अहिलेको अवस्था, अहिले पनि कस्तो अवस्था छ भनेदेखि सङ्क्रमणकालमा हामीले प्राप्त गरेका उपलब्धिहरूलाई रक्षा गर्दै अब हामीभन्दा पछाडिका पुस्ताले फेरि पनि लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि, गणतन्त्रका लागि, मानव अधिकारका लागि लड्न नपरोस् भन्नका लागि पनि मैले नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएर पहल गर्नेछु। त्यो सो गर्नका लागि यस देशमा निर्धारित समयमा जुन माघ 8 गतेको समय सीमा छ, राजनीतिक दलहरू त्यसमा सहमति जनाउनु भएको छ। नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्री सुशील कोइरालाले माघ 8 गते म संविधान जारी गरेपछि मात्रै म विश्राम लिन्छु भनेर उहाँले जुन अठोट लिनुभएको छ, त्यो अठोटलाई पुरा गर्नुपर्ने कर्तव्य पनि हामी युवाहरूमा छ, विद्यार्थीहरूमा छ।
जस्तो यहाँले
त्यसका लागि म पहल गर्नेछु, दबाब दिनेछु, जनमत सिर्जना गर्नेछु सोका लागि पनि मैले अध्यक्ष पदको
यहाँले यो कुरा भनिराख्दाखेरि जस्तो यहाँले अघि भर्खरै मात्रै भन्नुभयो मेरा धेरै साथीहरूले मलाई सपोर्ट गर्नुभएको छ, यही कुरा त अर्का अध्यक्षका प्रत्याशीलाई पनि गर्नुभयो होला र यहाँहरू दुवैजना हामी संस्थापन पक्षकै हौँ भन्दै हिँडिराख्नु भएको छ, उम्मेदवारीको घोषणा गरिराख्नु भएको छ।
लागि दावेदारी हो। हजुर हजुर,
यो अवस्थामा अझ भनौँ दुवैजना पूर्वाञ्चलको, त्यसमा पनि मोरङ जिल्लाकै हुनुहुन्छ। यसरी दुईजना संस्थापन पक्षको आफू आफू भन्दै जुत्दै हिँडेपछि त अप्ठ्यारो त तपाईँहरूलाई नै हो नि, होइन र?
होइन यस्तो छ, सबै अब मन मिल्ने नै साथीभाइहरू हुन्, उहाँहरूले पनि काम गर्नुभएको छ, कन्ट्रिब्युसन गर्नुभएको छ, उहाँहरूले काम गर्नुभएको छ भनेर मैले भनेको छैन। अरू साथीहरू पनि हुनुहुन्छ, मोरङको मात्रै होइन, अरू अन्य अञ्चलको साथीहरू पनि हुनुहुन्छ, काठमाडौँको हुनुहुन्छ, ललितपुरको हुनुहुन्छ, मध्यपश्चिमको हुनुहुन्छ, सुदूरपश्चिमको साथीहरू हुनुहुन्छ। नेपाल विद्यार्थी सङ्घ यत्रो ठुलो बृहत विद्यार्थी सङ्गठन हो, यसमा धेरै योगदान गरेका साथीहरू हुनुहुन्छ र हाम्रो 5-7 वर्ष 7 वर्षदेखि अधिवेशन नभएका कारणले गर्दाखेरि सबै साथीहरूमा एउटा के छ भनेदेखि इच्छा, कस्तो किसिमको इच्छा छ भनेदेखि कम्तीमा नेपाल विद्यार्थी सङ्घको महाधिवेशन आएको छ, अध्यक्षमा उम्मेदवारी दिउँ र कति साथीहरूले मलाई समर्थन गर्दा रहेछन् त्यो टेस्ट पनि गरौँ भन्ने चाहिँ सोच छ। वास्तवमा के छ भने हाम्रा पुस्ताका सबै साथीहरूलाई एकपटक नेतृत्व गर्न पाए नेपाल विद्यार्थी सङ्घको म नेतृत्व गर्छु, नत्र भएदेखि पार्टी राजनीतिमा फर्किन्छु र यस पछाडि म फेरि नेपाल विद्यार्थी सङ्घ भनेर म बस्दिनँ, दावा गर्दिनँ भन्ने सोच राख्नुभएका साथीहरू सबै यो मैदानमा हुनुहुन्छ। अन्तमा मलाई लाग्छ धेरै साथीहरूका बिचमा सहमति हुन्छ र पार्टीले पनि यसमा पहल गरिराखेको छ। मलाई त आशा छ सर्वसहमत रूपमा नेतृत्व चयन हुन्छ, होइन भनेदेखि हामी प्रजातान्त्रिक प्रक्रिया अवलम्बन गर्छौँ, त्यसमा साथीहरूका बिचमा सहमति गरेर कमभन्दा कम उम्मेदवार बनाउन कोसिस गर्छौँ, होइन भनेदेखि साथीहरूका बिचमा जाने हो, विद्यार्थीहरूका बिचमा जाने हो, मतदाताका बिचमा जाने हो, प्रतिनिधिका बिचमा जाने हो, उहाँहरूले जसलाई रोज्नुहुन्छ त्यसलाई हामी सहर्ष स्वीकार गर्छौँ।
जस्तो यहाँ त पहिला उपाध्यक्ष पनि हुनुभयो केन्द्रीय समितिको, यहाँ पूर्व उपाध्यक्ष भइराख्दाखेरि नेवी सङ्घमा थुप्रै पटक धेरै विवादहरू आए नि, यो विवाद मिलाउन किन सक्नु भएन?
हजुर, उपाध्यक्ष भएर चलाएँ। हजुर, मैले पूर्व उपाध्यक्ष भएका कार्यकालमा प्राय सबै विवादहरू मिलाएँ। तत्कालीन केन्द्रीय कमिटीले मलाई केही समय कार्यवाहक अध्यक्षको पनि जिम्मेवारी दिनुभएको थियो। तत्कालीन अध्यक्ष बाहिर इन्टरनेसनल युनियन अफ सोसलिस्ट युथको प्रोग्राममा डेलिगेट्स भएर विदेश जानुभएको बेलामा मलाई कार्यवाहक अध्यक्षको पनि जिम्मेवारी दिनुभएको थियो। कार्यवाहक अध्यक्ष पनि मैले चलाएँ र काठमाडौँमा धेरै ठुलो प्रोग्रामहरू पनि मैले गरेँ र मैले नेपाल विद्यार्थी सङ्घमा काम गरेर आएको अहिलेसम्मको पिरियडमा कहिले पनि मैले विवादलाई बढावा दिइनँ। मैले जहिले पनि विवादलाई न्यूनीकरण गर्नुपर्छ, साथीहरू बिच
बासुजी, मैले यहाँ जोड्न खोजेको कुरा के भने, जसरी मैले भने एउटा
एकै भावना भएका साथीहरूलाई चाहिँ सँगै ल्याउनुपर्छ भन्ने चाहिँ मेरो अभिप्राय पहिले पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। यदि नेपाल विद्यार्थी सङ्घको यो विभाजनको दूरीलाई कसैले घटाउन सक्छ भने म दावाका साथ तपाईँलाई भन्छु, भोलि पनि भन्छु, त्यो बासु कोइरालाले नै घटाउन सक्छ, मिलाउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
यो कुरा यहाँले भनिराख्दाखेरि म धेरै पर नजाउँ, यहीँ सुनसरी जिल्लाको एउटा उदाहरण दिन्छु।
हजुर,
सुनसरी जिल्लामा केही समय नेवी सङ्घको जिल्ला तह दुईटा नेतृत्वमा विभाजित भयो। दुईजना सभापति त्यहाँनिर, म सभापति, अर्को समूहले म सभापति भनेर हिँडिरह्यो।
भएको
यो अवस्थामा पनि यहाँका केन्द्रीय स्तरका नेताहरू आउँदा कोहीको कार्यक्रममा चाहिँ एकजना सभापति जाने, कसैको कार्यक्रममा चाहिँ अर्कोजना सभापति जाने, त्यो दुईवटा सभापतिको एउटा जुन उत्पत्ति भयो नि, सिर्जना भयो नि, यसलाई मिलाउन त केन्द्रीय कमिटीले एउटा भूमिका खेल्नुपर्ने हो नि त।
होइन, भूमिका खेलो र हामीले सुनसरी जिल्लाको विवाद मिलाउन सफल पनि भयौँ। अहिले सर्वसम्मत रूपमा सुनसरी जिल्लाको चाहिँ नेतृत्व चयन भएको छ। अहिले सुनिल शाह भन्ने चाहिँ पुरानो साथी हो, हामीसँगै काम गरेको साथी हो, एकदमै जुझारु, सशक्त, तराई बेल्टमा बसेर बिचमा यस्तो जुन तराईमा त हावाहुरी चलो साम्प्रदायिक कुरा आइरह्यो, त्यस्तो अवस्थामा पनि अडिग भएर रहेको साथी अहिले नेतृत्वमा हुनुहुन्छ, नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुनुहुन्छ। त्यो विवाद मिलायौँ। वास्तवमा अब हाम्रो एकदमै यो जीवन्त सङ्गठन हो, चलायमान छ, देशको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ। विवादहरू आउँछन्, आइरहन्छन् र यसलाई हामीले व्यवस्थापन पनि गर्नुपर्छ र त्यो व्यवस्थापन गऱ्यौँ।
र अझ
अरू जिल्लाका विवादहरू पनि हामीले मिलाएका छौँ।
यस्तो विवाद चाहिँ खास गरी नेवी सङ्घमा आउने यस्तो विवाद चाहिँ विशेष त एउटा निर्वाचनको समयमा, अझ भनौँ यो सोभियो निर्वाचनमा र नेवी सङ्घको एउटा नेतृत्वको हडमा, नेतृत्व हत्याउने हडमा चाहिँ बढी विवाद हुन्छ अरे भन्छन्।
हजुर हजुर
यही नेवी सङ्घको अलिकति पछितिर फर्किँदाखेरि मोरङ क्याम्पसकै सभापतिमा पनि विवाद भएर अर्काले बागी उम्मेदवारी पनि दिनुभयो नि।
हजुर, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको सन्दर्भको कुरा गर्नुभएको होला। म पनि यही महेन्द्र मोरङ क्याम्पसबाटै राजनीति सुरुवात गरेर यहीँका साथीहरूले चाहिँ सहयोग गरेर प्रमोट गरेर विद्यार्थीको केन्द्रीय राजनीतिमा गएको मान्छे हुँ। पछिल्ला दिनमा महेन्द्र मोरङ क्याम्पसमा त्यस्तो केही विवादहरू पनि आए। त्यो विवादलाई चाहिँ अब हामीले तत्कालीन अवस्थामा नेतृत्वले उम्मेदवार चयन गर्ने सन्दर्भमा केही गल्ती कमी कमजोरी भयो होलान्, त्यसलाई पछि केन्द्रले सच्यायो पनि। सच्याए पछाडि एउटा नेपाल विद्यार्थी सङ्गठन ट्र्याकमा आयो। बिचमा मिसट्र्याक भएको थियो। अब पपुलर मान्छेहरूले टिकट पाउनु भएन, नपाएका कारणले गर्दाखेरि त्यतिखेरको त्यो विद्रोह थियो। त्यसलाई केन्द्रीय कमिटीले पछि व्यवस्थापन गर्यो र मलाई लाग्छ अब आगामी दिनमा नेपाल विद्यार्थी सङ्घको स्वतन्त्र विद्यार्थी युनियनको सवालमा, निर्वाचनमा टिकट दिने सवालमा कुनै पनि काम गरेका साथीभाइहरूलाई, जुझारु साथीभाइहरूलाई, अनुशासित साथीलाई, सङ्गठित साथीलाई अन्याय र मार्का पर्छ जस्तो लाग्दैन। म अझ गएँ भनेदेखि त्यसलाई चाहिँ म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएर गएको सन्दर्भमा त्यसलाई व्यवस्थित गर्नका लागि वास्तवमा सङ्गठनभित्र पनि एउटा मार्किङ सिस्टम बनाएर कुन तहमा काम गरिसकेपछि कति मार्क प्राप्त गरिसकेपछि अथवा कुन लेभल तह गरिसके पछाडि अध्यक्षको उम्मेदवारी दिने हो, स्वतन्त्र विद्यार्थी युनियनमा सभापतिको उम्मेदवारी दिने हो, सचिवको उम्मेदवारी दिने हो, त्यसै गरी जिल्ला समितिमा कुन तह क्रस गरिसकेपछि सभापतिको उम्मेदवारी पाउने हो, पदाधिकारी हुने हो। त्यसै गरी केन्द्रमा पनि अहिले त कस्तो छ भने केन्द्रीय सदस्य भएर एक कार्यकाल काम गरेको छैन, त्यसपछि अध्यक्षको उम्मेदवारी दिने ट्रेन्डको विकास भएको छ। अनुभव पनि पर्याप्त नपुगेको हुन सक्छ, साथी क्षमतावान हुँदाहुँदै पनि अनुभव भएन भनेदेखि उसले गएर चाहिँ के गर्छ भनेदेखि केन्द्रीय कमिटीलाई व्यवस्थापन गर्न सक्दैन। राम्रो व्यवस्थापन भएन भनेदेखि राम्रा कार्यक्रमहरू लिएर जान सकिँदैन, त्यसलाई कार्यान्वयन गर्न सकिँदैन। हामीसँग त अहिले त देशमा त धेरै ठुल्ठुला इस्युहरू छन्। शैक्षिक क्षेत्र त यस्तो तहस नहस भइसकेको छ, कल्पना गर्नुहोस्। अब हामीले यो संविधान बनिसके पछाडि 2 वर्षभित्रमा शैक्षिक अस्तव्यस्ततालाई हामीले सुधार गर्न सकेनौँ, शिक्षालाई यो ट्र्याकमा ल्याउन सकेनौँ भनेदेखि कल्पना गर्नुहोस् 20 वर्ष पछाडिको जनशक्ति कस्तो हुन्छ, हामीभन्दा पछाडिको पुस्ताहरू कस्तो हुन्छन् अनि तिनले देशका लागि के योगदान गर्न सक्छन्। त्यसकारण म त के भन्छु भनेदेखि नेपाल विद्यार्थी सङ्घ मात्रै होइन, देशमा भएका सबै विद्यार्थी सङ्गठनहरू, राजनीतिक दलहरूले अब शिक्षालाई प्रदूषण मुक्त बनाउनुपर्छ, शिक्षा भ्रष्टाचार मुक्त हुनुपर्छ। शिक्षामा अहिले जुन किसिमको असमानता छ, अहिले शिक्षाले के गरिरहेछ भनेदेखि दुई किसिमको वर्ग उत्पादन गरिरहेछ।
यो शिक्षामै पनि जस्तो नेवी सङ्घको एउटा कुरा आइरहेछ, अनेरा सुबीको जस्तो विद्यार्थी सङ्गठन सङ्गठन बिचमा शिक्षाका मुद्दा पनि फरक फरक आइरहेछन् नि।
त्यो वर्गलाई पनि वर्ग विभेद गर्नुपर्छ। हजुर,
अब यसलाई एउटा एकत्रित बनाउन अथवा एउटै मुद्दा बनाएर लैजानलाई यहाँको भूमिका कस्तो हुन्छ?
म त्यो पहल गर्छु, म के तपाईँलाई विश्वास दिलाउन चाहन्छु भनेदेखि तपाईँको यो लोकप्रिय मिडिया मार्फत आम नागरिक समाज, पार्टीका नेताहरू, राजनीतिक दलका अन्य कार्यकर्ताहरू र नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई म के आश्वासन दिलाउन चाहन्छु भने म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष निर्वाचित भएर गइसकेपछि सबै विद्यार्थी सङ्गठनहरूलाई राखेर सहमति गरेर शिक्षाका सन्दर्भमा एउटै धारणा अगाडि बढाएर विभिन्न विश्वविद्यालयहरूमा डेलिगेसन जाने, डेलिगेसन गएर त्यो कुरालाई कार्यान्वयन गराउने, सरकारसँग हामी सरकारलाई ज्ञापन पत्र बुझाउने, सरकारलाई ती साझा मागहरूका बारेमा चाहिँ कार्यान्वयन गर्न, त्यसलाई लागू गराउन बाध्य बनाउने र सँगसँगै स्वतन्त्र विद्यार्थी युनियनको पनि निर्वाचन नभएको धेरै भयो। हामी विद्यार्थी सङ्गठनमा काम गर्ने मान्छेहरूले के विचार गर्नुपर्छ भनेदेखि 5 वर्ष 6 वर्षसम्म स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नहुने हो भने जो रेगुलर विद्यार्थी छ उसले आफ्नो मताधिकार कहाँ प्रयोग गर्ने, कहिले प्रयोग गर्ने, उसको प्रतिनिधित्व कहिले हुने स्वतन्त्र विद्यार्थी युनियनमा? के पढ्छ जेएनआर विद्यार्थी पास गर्छ, उसले उच्च शिक्षाका लागि देश विदेशका अन्य विश्वविद्यालयमा जाने कि रिएडमिसन गरेर फेरि स्वतन्त्र विद्यार्थीको युनियनको उम्मेदवार हुन बस्ने?
त्यो त
हेर्नु, यस्तो भयावह स्थिति छ।
कस्तो भइरहेछ भने जस्तो रेगुलर विद्यार्थीहरू त एउटा भोट ब्याङ्कको रूपमा मात्रै त्यहाँनिर प्रयोग भइरहेका छन्, उनीहरूको हक अधिकार विद्यार्थी नेताहरूले पनि त्यति पुरा गरेको देखिँदैन।
त्यसमा अलिकति हामी चुकेका छौँ। तपाईँ अहिले ठ्याक्कै त्यो पोइन्टमा आउनुभयो। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन समानुपातिक र प्रत्यक्ष दुवैको प्रतिनिधित्व हुने गरी मिश्रित प्रणालीमा जाने भनेर सबै विद्यार्थी सङ्गठनहरूको सहमतिमा त्रिभुवन विश्वविद्यालयले लागू गर्ने कुरा चाहिँ पास भइसकेको छ। म त्यसमा थप एउटा कुरा के जोड्न चाहन्छु भनेदेखि त्यो समानुपातिक र प्रत्यक्ष सँगसँगै अब जेएनआर विद्यार्थीहरूको पनि त्यहाँ प्रतिनिधित्व हुनुपर्छ। त्यो पदेन रूपमा जसले क्याम्पस टप गर्छ त्यो स्वतः स्वतन्त्र विद्यार्थी युनियनको सदस्य हुन पाउनुपर्छ। त्यसै गरी केन्द्रीय क्याम्पसमा जसले विभिन्न विभागहरू टप भएर चाहिँ सबैभन्दा ज्यादा मार्क ल्याएको छ त्यसले स्वतन्त्र विद्यार्थी युनियनको पदेन सदस्यको रूपमा उसको उपस्थिति पाउनुपर्छ विश्वविद्यालय सेक्टरमा। त्यसै गरी सिनेटहरू छन्, विश्वविद्यालयका सिनेटहरू छन्, सबै विश्वविद्यालयमा सिनेट हुन्छ। त्यो सभा भनेको नीति निर्माण गर्ने चाहिँ महत्त्वपूर्ण र विश्वविद्यालयको सबैभन्दा शक्तिशाली अङ्ग हो। त्यहाँ पनि बोर्ड फर्स्ट हुने टपर विद्यार्थीहरूले चाहिँ प्रतिनिधित्व हुन पाउनुपर्छ, जसले गर्दाखेरि वास्तवमा जेन्युन रेगुलर अध्ययन गर्ने विद्यार्थीहरूको चाहिँ भावना त्यो सभामा प्रतिनिधित्व होस्, त्यो क्याम्पसको व्यवस्थापन समितिमा प्रतिनिधित्व होस् र त्यसले चाहिँ आफ्ना भावनाहरू चाहिँ विद्यार्थीका बिचमा पनि जगजाहेर गर्न पाओस्। त्यो हुँदाखेरि वास्तवमा पढ्ने विद्यार्थीहरूको जुन मागहरू छन् त्यो सम्बोधन युनिभर्सिटीले गर्न सक्छ भन्ने कुरामा मलाई विश्वास छ। त्यसका लागि म यो एजेन्डालाई लिएर चाहिँ पहल गर्छु र अरू विद्यार्थी सङ्गठनहरूलाई पनि यो कुरामा सहमत गराउँछु।
बासुजी, हाम्रो कुराकानीको क्रम जारी रहनेछ। अहिलेको लागि पालो भएको छ एउटा छोटो ब्रेकको। हामी ब्रेकपछि यहाँसँग फेरि कुराकानी गर्नेछौँ यसै विषयमा। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशनको पूर्व सन्ध्यामा अध्यक्षका प्रत्याशी बाबुराम कोइराला बासुसँग र यो कुराकानीको क्रम जारी नै रहनेछ। अहिलेको लागि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम मकालु विशेषमा। आज मकालु विशेषको स्टुडियोमा हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका अध्यक्षका प्रत्याशी, 11औं महाधिवेशनका लागि अध्यक्षका प्रत्याशी भनौँ बाबुराम कोइराला। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। जस्तो बाबुरामजी, हामीले कुराकानी गरिरहेका छौँ, विद्यार्थीको एउटा पृष्ठभूमिको कुराहरू भइरहेको छ। अब म अलिकति फरक एङ्गलतिर यहाँलाई डोर्याउँछु। जस्तो तपाईँको विचारमा नेपालको शिक्षा नीति ठिक छ?
छैन, एकदमै छैन, असमान छ। असमान शिक्षा नीतिलाई हामीले चाहिँ जानी नजानी बढावा दिइरहेका छौँ।
अब यसलाई हटाउन, अब भनौँ यसलाई परिमार्जन गर्नको लागि नेविसङ्घको नयाँ नेतृत्वको कस्तो भूमिका रहन्छ?
मसँग त्यसका एजेन्डाहरू छन्, शैक्षिक एजेन्डाहरू छन्। त्यो एजेन्डाहरूलाई लागू गराउन सकेको खण्डमा मलाई लाग्छ त्यो असमान शिक्षा नीतिलाई नेपालबाट चाहिँ हामीले भगाउन सक्छौँ अथवा यसलाई निराकरण गर्न सक्छौँ। जस्तो के भनेदेखि एकातिर अहिले सामुदायिक शिक्षा प्रणाली छ, अर्कोतिर निजी छ। अब अहिले त कस्तो भइसक्यो भनेदेखि हेर्नुहोस्, आजभन्दा 30 वर्ष अगाडि, 40 वर्ष अगाडिको हाम्रा अग्रज पुस्ताहरूले फलानु क्याम्पसको, सरकारी क्याम्पसको त्यो ब्याचको म विद्यार्थी हुँ भनेर चाहिँ गर्व गर्नुहुन्थ्यो। आफ्नो परिचयको माध्यमै के थियो भनेदेखि पूर्वाञ्चल, अझ यो पूर्वाञ्चल क्षेत्रमा भन्ने हो भनेदेखि एउटा शैक्षिक आकर्षणको केन्द्र महेन्द्र मोरङ क्याम्पस थियो, त्यसै गरी झापामा थियो मेची बहुमुखी क्याम्पस, इलाममा थियो, धनकुटामा थियो। र जहाँ पढेका विद्यार्थीहरूले पनि के भन्नुहुन्थ्यो भने म त्यो ब्याचको, फलानु ब्याचको विद्यार्थी हुँ त्यो कलेजको भनेर गर्व गर्नुहुन्थ्यो। र त्यहाँ कस्तो किसिमको मान्छेहरू आउँथे भनेदेखि अत्यन्तै सम्पन्न मान्छेहरू पनि आउँथे, कुलीन घरका पनि आउँथे, विपन्न घरका पनि आउँथे, मध्यम परिवारका मान्छे पनि आएर चाहिँ सबैका बिचमा चाहिँ एउटा हार्दिकता थियो। एकदमै विद्यार्थीहरूका बिचमा पनि एक आपसमा एकदमै राम्रो कोरिलेसनको अवस्था थियो। अहिले त कस्तो छ भनेदेखि अहिले ती कलेजमा जाँदाखेरि दुःख लाग्छ। हामी आफैले अध्ययन गरेको क्याम्पसमा गएर हेरौँ भनेदेखि क्याम्पसमा विद्यार्थीहरू एकदमै विपन्न अवस्थाका विद्यार्थी आएर मात्रै पढ्ने हो कि क्या हो सरकारी क्याम्पस त अहिले त भने जस्तो देखिन्छ।
यस्तो अवस्थामा त्यो एउटा विद्यार्थीहरूले एउटा राजनीतिक थलो, एउटा राजनीति गर्ने थलो बनाएर पनि त त्यो एउटा शैक्षिक गुणस्तर खस्किएको भनिन्छ नि है।
होइन, विद्यार्थी सङ्गठनहरूले जहिले पनि शिक्षा सुधारै गर्नुपर्छ भन्ने कुराहरू उठाइरहनु भएको छ। तर यहाँ कस्तो छ भनेदेखि
यदि एकैछिन मैले यहाँलाई रोकेँ, यदि त्यस्तै हो विद्यार्थी सङ्गठनहरूले चाहिँ शिक्षालाई सुधार गर्नै पर्छ भन्छन् भने पटक पटक एउटा विद्यालय, एउटा कलेज जस्तो एउटा शान्ति क्षेत्रमा, एउटा शिक्षा लिने क्षेत्रमा एउटा काटमार गर्ने स्थिति सिर्जना गर्नु, कलेज हाताभित्र रहेको पुस्तकालय जलाउनु विद्यार्थीको हक हो अथवा विद्यार्थीको यो शिक्षाप्रतिको एउटा लगाव हो?
होइन, यो एकदमै पूर्ण पूर्ण यो विध्वंसात्मक क्रियाकलाप हो। एउटा राम्रो विद्यार्थीले, एउटा असल विद्यार्थीले, जेनदार विद्यार्थीले कहिले पनि आफू पढ्ने क्याम्पसको पुस्तकालयमा डराउन सक्दैन। उसको हात त्यहाँ जानु हुँदैन। यदि त्यो जान्छ भने त्यो क्रिमिनल माइन्डको मान्छे हो, त्यो विद्यार्थी होइन।
यस्तो विद्यार्थीलाई कसरी यहाँहरूले फिल्टर गर्नुहुन्छ त? जस्तै मैले यहाँलाई किन जोडिरहेको छु भने यो कुरा भर्खरै मात्र केही समय अगाडि काठमाडौँको एक कलेजमा एउटा पुस्तकालय जो कङ्ग्रेसकै भातृ सङ्गठन नेविसङ्घले एउटा स्थापना गरेको पुस्तकालय थियो, त्यो पुस्तकालय चाहिँ खरानीमा परिणत भयो।
फिल्टर गर्छौँ त्रिचन्द्र क्याम्पसमा बीपी पुस्तकालय,
अब त्यसको घाटा त विद्यार्थीहरूलाई नै हो नि।
त्यो एकदमै निन्दनीय कार्य हो। त्यसको जति भर्सना गरे पनि पुग्दैन। त्यो मिडियाले पनि त्यो कुराहरूलाई चाहिँ भर्सना गर्नुपर्छ, विद्यार्थीले पनि गर्नुपर्छ।
आम नेपाली नागरिकले पनि गर्नुपर्छ र त्यो पनि मेरो एजेन्डाको रूपमा छ। वास्तवमा विश्वविद्यालय, विद्यालय, उच्च माविहरू शान्ति क्षेत्र हुन्। त्यो सरकारले पनि घोषणा गरेको छ, विद्यार्थी सङ्गठनले पनि यसलाई सहमति गरिरहेछन्। तर अब आवश्यकता के छ भनेदेखि विद्यालय, विश्वविद्यालय शान्ति क्षेत्र हो भन्ने कुरालाई कडाइका साथ लागू गर्नुपर्छ। यसमा हामी सबै विद्यार्थी सङ्गठनहरूले चाहिँ हातेमालो गरेर अगाडि बढ्नुपर्छ र सरकारलाई यो कुरामा सहयोग गर्नुपर्छ र कहिले पनि विश्वविद्यालयभित्र, विद्यालयभित्र कुनै पनि बहानाबाजीमा बन्द, हडताल र यस्ता विध्वंसात्मक कार्य गर्नु हुँदैन। कसैले त्यो गर्छ भनेदेखि त्यो जुनसुकै राजनीतिक दलको होस्, त्यो जुनसुकै विद्यार्थी सङ्गठनको होस्, त्यसले चाहिँ दण्ड पाउनुपर्छ, त्यो दण्डनीय हुनुपर्छ।
किन र यस्तो
त्यसमा विद्यार्थी सङ्गठनले चाहिँ मेरो तेरो भन्ने भावना राख्नु हुँदैन, त्यसलाई स्ट्रङली कारवाही गर्नुपर्छ भनेर चाहिँ हामी जानुपर्छ। म त्यो पहल गर्छु। मैले विद्यालय विश्वविद्यालयलाई शान्ति क्षेत्र बनाउनुपर्छ भन्ने एजेन्डा मैले आफै राखिरहेको छु।
जस्तो यहाँले भनिराख्नु भएको छ, पक्कै पनि यहाँको यो एजेन्डा सराहनीय छ र यो एजेन्डा यहाँहरूले भनिराख्दाखेरि तपाईँहरूले के पनि बुझ्नुपर्छ भने जस्तो यहाँहरूको पार्टी मात्र अथवा यहाँहरूको सङ्गठनलाई मात्र एउटा लालछना नलगाउँ, यो सबैमा लागू हुन्छ। धेरै पार्टीहरूले, माओवादीहरूले पनि बन्द गर्नु हुँदैन भनेर पटक पटक एउटा प्रतिबद्धता जनाएका छन्, लिखित सम्झौता पनि गरेका छन्। र विद्यार्थी सङ्गठनकै कुरा गर्नुपर्दा पनि अब शिक्षा क्षेत्रलाई चाहिँ एउटा शान्ति क्षेत्र घोषणा गरेर त्यहाँ कहिले पनि बन्द हडताल गर्नु हुँदैन भनिरहेका छन्। तर त्यो एउटा सम्झौता एउटा कागजकै खोस्टामा मात्रै सीमित रहने अथवा मुखे बोलीमा मात्रै सीमित रहने र आफ्ना माग पुरा गराउने शर्तमा चाहिँ अब नेविसङ्घ नै भनौँ अथवा अनेरासोबी नै भनौँ अथवा अखिल क्रान्तिकारी नै भनौँ, मधेसी विद्यार्थी भनौँ, सम्पूर्णहरूले चाहिँ आफ्नो माग पुरा गराउने बहानामा फेरि त्यो सहमति लत्याउनुहुन्छ नि। पटक पटक यो देखिरहेको कुरा हो। यहाँ कसरी पूर्णत एउटा यहाँ एउटा प्रतिबद्ध पार्न चाहनुहुन्छ कि यो कुरालाई?
म यो कुरामा कसरी म जोड दिन चाहन्छु भनेदेखि वास्तवमा हामीले पनि विद्यार्थी राजनीतिमा प्रवेश गर्दाखेरि धेरै तोडफोड गऱ्यौँ होला, धेरै आगजनी भयो होला, सडकमा हामीले डेमोन्स्ट्रेसन गऱ्यौँ होला, तर त्यो राजनीतिक उपलब्धि हासिल गर्नका लागि थियो। तर हामीले कहिले पनि किताब डढाएनौँ, पुस्तकालय डढाएनौँ। त्यो क्षति भनेको विद्यार्थीलाई नै हुने क्षति हो। तर अब विद्यार्थी सङ्गठनको भूमिका पनि अबको दिनमा परिवर्तन भएर जानुपर्छ। हामीले 2027 सालमा नेपाल विद्यार्थी सङ्घको स्थापना भयो, त्यसदेखि अनवरत अहिलेसम्म हामीले राजनीतिक उपलब्धि प्राप्त गर्नका लागि आन्दोलन गऱ्यौँ। त्यसमा हाम्रा धेरै साथीहरू शहीद पनि हुनुभयो, जसले आफ्नो ज्यानै समर्पण गर्नुभयो राज्यका लागि, देशका लागि, नेपाली नागरिकका लागि। तर अब हामी सधैँभरि आन्दोलनै गरिरहने, सधैँभरि अब हामी लडी नै रहने, हामीभन्दा पछाडिका पुस्ताले पनि लडिरहने। हेर्नुहोस् विश्व कहाँ पुगिसक्यो, हाइटेकको जमाना आयो, विश्व साँगुरिएर अहिले चाहिँ एउटा हत्केलामा आइसकेको छ। इन्टरनेट मार्फत हामी विश्वका सबै कुराहरू अहिले तुरुन्तै अपडेट हुन सक्छौँ। अब यो अवस्थामा पनि हामीले चाहिँ अब फेरि पनि आन्दोलन राजनीतिक उपलब्धि नै प्राप्त गर्नका लागि लडिरहने हो भने देश तहस नहस हुन्छ। त्यसैले अब विद्यार्थी सङ्गठनहरूले के गर्नुपर्छ भनेदेखि अब आफ्नो एजेन्डालाई शैक्षिक सुधारका लागि र हामीले उपलब्धि गरेका राजनीतिक जुन हाम्रा उपलब्धिहरू छन् त्यसलाई संस्थागत गर्ने, रक्षा गर्ने, लिपिबद्ध गर्ने, त्यो संविधान मार्फतबाट
मैले यहाँलाई एकैछिन रोकेँ।
त्यसलाई चाहिँ रक्षा गर्ने कुरामा हामीले लाग्नुपर्छ, संविधान बनाउन पहल गर्नुपर्छ। त्यसपछि हामी सबै विद्यार्थी सङ्गठनहरू शैक्षिक एजेन्डामा केन्द्रित हुनुपर्छ, सामाजिक एजेन्डामा केन्द्रित हुनुपर्छ, विकास निर्माणका एजेन्डामा केन्द्रित भएर कम्तीमा 20 वर्षसम्म हामी नेपाललाई, यो देशलाई विद्यार्थी सङ्गठनले यति कन्ट्रिब्युसन गर्न सक्छौँ भनेर अझ म अलिकति थपौँ। मैले त के भनिरहेको छु भने म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएपछि मैले 20 वर्षको शैक्षिक गुरु योजना नेपाल विद्यार्थी सङ्घबाट प्रस्तुत गर्नेछु। त्यसमा म विज्ञहरूसँग छलफल गर्नेछु, धेरै प्रोफेसरहरू हुनुहुन्छ, इन्टरनेसनल युनिभर्सिटीहरूमा पढाइरहेका प्रोफेसरहरू नेपालमा हुनुहुन्छ, उहाँहरूसँग हामी सोधीखोजी पनि गर्दैनौँ, छलफल पनि गर्दैनौँ, सल्लाह पनि गर्दैनौँ। खालि हामी झन्डा बोकेर सडकमा मात्रै दौडिन्छौँ भनेदेखि हामीले यो देशलाई कहीँ पनि पुगाउन सक्दैनौँ। हामी घुमाई फिराई त्यही चाहिँ गोल चक्करमा घुमिरहेछौँ। त्यसैले अब सबै विद्यार्थी सङ्गठनले, म त नेपाल विद्यार्थी सङ्घ मात्रै होइन, अरू विद्यार्थी सङ्गठनहरूले पनि आफ्नो राजनीतिक एजेन्डा के हो, साङ्गठनिक एजेन्डा के हो र शैक्षिक एजेन्डा के हो, त्यो 20 वर्ष, 30 वर्ष, 50 वर्ष कतिसम्मको गर्न सकिन्छ स्पष्ट मास्टर प्लान लिएर आउनुपर्छ र त्यही मास्टर प्लानभित्र बसेर छलफल गर्नुपर्छ, त्यसलाई कार्यान्वयनमा लानुपर्छ। तपाईँहरू मिडियाहरूले पनि, नागरिक समाजले पनि, सचेत जनसमुदायले पनि के गर्नुपर्छ भनेदेखि तिम्रो मास्टर प्लानको त गुरु योजना यो थियो, तिमी त्यसबाट चाहिँ डिभिएट भइरहेको छौ, त्यसकारण ट्र्याकमा आऊ, सिस्टममा आऊ र यो देश बनाउने अरू के के छन् तपाईँहरूसँगका एजेन्डाहरू त्यो पेश गर्नुहोस् भनेर चाहिँ तपाईँहरूले पनि खबरदारी गर्नुपर्छ, अरूलाई पनि गर्नुहोस्, मलाई पनि गर्नुहोस्। म के भन्छु भने भोलि मैले पेश गरेका गुरु एजेन्डाहरूमा चाहिँ बाट चाहिँ म विचलित भएँ भनेदेखि मलाई खबरदारी गर्नुहोस्, समाजले खबरदारी गर्नुहोस्, साथीहरूले खबरदारी गर्नुहोस्। म यहाँभन्दा त बाहिर जान सक्दिनँ, मेरो राजनीतिक क्यारियर त यहीँ नै लगाउनु पर्ने हुन्छ।
जस्तो बासुजी, कस्तो विद्यार्थी
त्यतिखेर त मैले त सजाय पाउँछु नि यदि गर्न सकिनँ भने।
यो कुरा भनिराख्दाखेरि विद्यार्थी राजनीति एउटा कस्तो छ भने एउटा कलेजमै रुमलिरहने अथवा नेतृत्वको हडमा अगाडि बढ्न खोज्ने, एउटा दाउपेच गर्ने एउटा विद्यार्थी सङ्गठन चाहिँ त्यो नेतृत्वमा पुग्नको लागि आन्दोलन गर्ने, तोडफोड गर्ने, अनि फेरि त्यही नेतृत्व चाहिँ त्यही सङ्गठन चाहिँ नेतृत्वमा पुगेपछि त्यो तोडफोड गरेका कामलाई पुनर्निर्माण गर्दा गर्दै उसको समय गइराख्ने अवस्था छ।
समय गइरहेछ।
यो अवस्थाले आम जो रेगुलर विद्यार्थीहरू हुनुहुन्छ, जो एउटा पढ्नको लागि पनि एउटा आफ्नो घरबाट पर बसेर पढिराख्नु भएको छ, कसैलाई केही गरौँ भन्ने जसलाई छ, उहाँहरू चाहिँ वास्तवमा यो राजनीतिबाट पलायन हुँदै हुनुहुन्छ कि अहिले? पहिलेको अवस्था कस्तो थियो, अहिलेको अवस्था कस्तो छ, यहाँहरूले पनि विचार गर्नुभयो होला।
होइन, एकदमै एकदमै पोइन्टमा आउनुभयो, एकदम यस पोइन्टमा आउनुभयो।
यसलाई कसरी रोक्ने त अब?
मैले यसलाई चाहिँ साङ्गठनिक एजेन्डा, मेरो नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएपछि के के गर्छु भन्ने कुरामा एउटा साङ्गठनिक एजेन्डा त्यो पनि छ। मैले के भनेको छु भनेदेखि म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भइसकेपछि अब नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा जानका लागि 30 वर्षभन्दा कम उमेरका साथीहरूले मात्रै चान्स पाउनुपर्छ। त्यसलाई म स्वत विधानमै लेख्ने व्यवस्था गराउने छु। र
यो कुरा यहाँले पूर्व उपाध्यक्ष भइरहँदाखेरि महसुस गर्नु भएन?
मैले महसुस गरेँ, म त 22 वर्षको उमेरमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन लडेको हो। त्यसपछि 24 वर्षको उमेरमा म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय नेतृत्वमा आएँ। अब अहिले त के छ भनेदेखि नेपाल स्वतन्त्र विद्यार्थी युनियनकै निर्वाचन लड्नका लागि 32-33 वर्ष कुर्नुपर्ने अवस्था आइसक्यो साथीहरूमा। 35 वर्षको उमेर हुँदा पनि नेपाल विद्यार्थी सङ्घको जिल्ला सभापति, अझ 40 वर्ष छेउछाउमा पुग्दा पनि जिल्ला सभापतिकै लागि दावेदार गरिरहनु पर्ने अवस्था छ साथीहरूको बिचमा। अनि उहाँहरूले कहिले अब नेपाली काङ्ग्रेसका अरू भातृ संस्थाहरू पनि त छन् नि, तरुण दलमा कहिले काम गर्ने, पार्टीका विभिन्न प्लेटफर्महरू छन्, क्षेत्रीय समिति छ, महाधिवेशन छन्, महासमितिका पदहरू छन्, जिल्ला समिति छ, त्यहाँ कहिले काम गर्ने? त्यहाँदेखि 60 वर्ष पुगिसकेपछि अनि आफ्नो पोलिटिकल क्यारियर उता सुरु गर्ने। अनि त्यतिखेर पनि के हुन्छ भने यसले बाँकी समय विद्यार्थीमा गर, यो पार्टीका लागि त जुनियर हो भन्ने कुरा आउँछ। त्यसैले मैले के भनिरहेको छु भनेदेखि 30 वर्षभन्दा मुनिकाले नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्नुपर्छ। अहिले 7-8 वर्षदेखि चाहिँ नेतृत्व ब्लक भयो, अधिवेशन भएन, साथीहरूले चाहिँ आफ्नो नेतृत्व क्षमता देखाउन पाउनु भएन, नेतृत्वमा जान पाउनु भएन, अधिवेशन फेस गर्न सक्नु भएन। यो अधिवेशन सम्पन्न भए पश्चात 11औं अधिवेशन सकिएपछि स्पष्ट विधानमै 30 वर्षभन्दा मुनिकाले नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्ने भन्ने कुरा म विधानमै पास गर्नेछु। 28 वर्षसम्मकाले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव लड्ने भनेर त्रिभुवन विश्वविद्यालयले पास गरिसकेको छ। सबै विद्यार्थी सङ्गठनहरूले त्यसमा सहमति जनाइसकेका छन्। र म अध्यक्ष भइसकेपछि फेरि अधिवेशन चाहिँ 5 वर्ष, 7 वर्ष, 10 वर्षसम्म तन्काएर लगेर त्यही पदमा बसिरहन चाहन्न। मेरो एकमात्रै उद्देश्य के हुन्छ भनेदेखि म निर्वाचित भएको 2 वर्षभित्रमा नेतृत्व हस्तान्तरण गरेर चाहिँ म जानेछु।
योलाई कसरी विश्वस्त पार्ने कि अहिले त यति लामो समयसम्म यहाँहरूको अधिवेशन भएको छैन, यो लगभग 7-8 वर्ष पछाडि यसपटक हुन आँट्दैछ। अब यहाँ 2 वर्ष पछाडि कसरी म नेतृत्व हस्तान्तरण गर्छु भनेर विश्वास दिलाउनुहुन्छ, के आधार छन्?
त्यसलाई विश्वास त्यसमा आधार छन्। इच्छा शक्ति भयो भने गर्न सकिन्छ। म निर्वाचित भएर गएँ भने मैले पहिल्यै बैठकबाट मैले 1 वर्षभित्र गर्ने कामहरू के के हुन् त्यसको क्यालेन्डर तयार गर्छु। 2 वर्षभित्र गर्नुपर्ने कामहरू के के हुन् त्यसको क्यालेन्डर तयार गरेर पत्रकार सम्मेलन गर्छु। नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई बोलाएर त्योभन्दा अगाडि सुझाव लिन्छु, छलफल गर्छु र नेपाल विद्यार्थी सङ्घले गर्ने कार्यक्रमहरू के के हुन्, बीपी स्मृति दिवस छन्, बीपी जयन्ती छन्, जीपी जयन्ती छन्, कृष्णप्रसाद भट्टराई जयन्ती र स्मृति दिवस छन्, गणेशमान सिंह जयन्ती स्मृति दिवस छन्। त्यसका अतिरिक्त अन्तर्राष्ट्रिय स्तरमा विद्यार्थी दिवसहरू के के हुन् त र विद्यार्थीहरूले विश्वमा क्रान्ति गरेर ल्याएको परिवर्तन छ, त्यो दिनलाई सम्झेर त्यो परिवर्तनका बारेमा चर्चा गर्ने कुन कुन दिन हुन सक्छन् त्यो पनि छलफल गरेर राख्नेछु। र सँगसँगै इन्टरनेसनल सेक्टरमा हाम्रो International Union of Socialist Youth भन्ने छ, त्यसको हामी मेम्बर छौँ। युजी, जसलाई हामी छोटकरीमा युजी भन्छौँ, उसले वर्षमा प्रत्येक वर्षमा कार्यक्रमहरू गरिरहेको हुन्छ। नेपाल विद्यार्थी सङ्घबाट पनि यहाँबाट डेलिगेट्सहरू बोलाइरहेको हुन्छ। युजीसँग समन्वय गरेर अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम र गोष्ठीहरू पनि देशमा गर्ने र त्यो क्यालेन्डर मिस कुनै पनि हालतमा नगर्ने भन्ने म प्रतिबद्धता व्यक्त गर्दै त्यसलाई कार्यान्वयन गराउनका लागि स्पेसल सचिवालयमा स्पेसल व्यवस्था गरेर साथीहरूलाई राख्नेछु। उहाँहरूले डे टु डे वर्कआउट गरेर त्यो।
त्यो काम पुरा गर्नुहुनेछ र यदि 2 वर्षमा गर्न नसकेको खण्डमा स्वतःस्फूर्त त्यो चाहिँ समिति भङ्ग हुने भन्ने पनि व्यवस्था गर्छु।
त्यसपछि फेरि महाधिवेशन हुने।
त्यसपछि महाधिवेशन हुने, अर्कोले गर्ने भएपछि के हुन्छ भनेदेखि यदि मैले गर्न सकिनँ अधिवेशन भयो भने त म त अक्षम भएँ नि, मेरा कमिटीमा रहेका साथीहरू त अक्षम र अयोग्य ठहरिनुहुन्छ नि। त्यसले गर्दाखेरि अटोमेटिक भङ्ग हुने भएपछि त्यो मितिमा अधिवेशन गराएर किन आफू सक्सेस नहुने भन्नेमा सबै साथीभाइहरूको मोटिभेसन रहन्छ।
भनेपछि योभन्दा अगाडिको नेतृत्व असक्षम हो।
अब मलाई लाग्छ असक्षमै भनेर त म त्यो बिल्ला भिडाइहाल्न चाहन्न यो अहिलेको नेतृत्वलाई, तर उहाँहरूलाई दिएको जिम्मेवारी भनेको 6 महिनाभित्रमा अधिवेशन गराउने जिम्मेवारी हो र त्यो जिम्मेवारी सँगसँगै त्यो कमिटीमा भएका साथीहरूले आगामी निर्वाचन पनि लड्न नपाउने महाधिवेशनमा। किन त्यो व्यवस्था गरेको भनेदेखि 6 महिनाभित्रमा अधिवेशन गर्नुपर्नेछ, ऊ आफै उम्मेदवार भएर उम्मेदवार हुने सोच बनाएर लाग्न थाल्यो भने के गर्छ भनेदेखि त्यहाँ केन्द्रीय प्रतिनिधि भएर जाँदा त्यो निर्णयहरू प्रभावित हुन सक्छ। उसले चाहिँ धेरै साथीहरूका बिचमा आफूसँग अलिकति मन खाने, आफूसँग मन मिल्ने साथीभाइहरूलाई चाहिँ नेतृत्व दिन चाहन्छ, त्यसका बारेमा लबिङ गर्न चाहन्छ, उसलाई प्रमोट गर्न चाहन्छ। त्यसो भयो भनेदेखि केन्द्रीय कमिटीका साथीहरूकै बिचमा मत भिन्नता हुन्छ र जिल्ला जिल्लाको नेतृत्व चयन हुन सक्दैन भनेर चाहिँ पार्टीले यो व्यवस्था गरेको थियो। र त्यतिखेर के भयो भनेदेखि परिस्थितिजन्य केही समस्याहरू पनि आए। संविधान सभाको निर्वाचन भयो, संविधान सभाको निर्वाचनमा चाहिँ एउटा ब्याकबोन भएर नेपाल विद्यार्थी सङ्घ खट्नु पर्यो। देशव्यापी रूपमा यसका साथ केन्द्रीय कमिटीका साथीहरू, पूर्व केन्द्रीय कमिटीका साथीहरू, क्रियाशील साथीहरू सक्रिय भए, जसले गर्दाखेरि जुन हाम्रो त्यो संविधान सभाको निर्धारित के अरे केन्द्रीय महाधिवेशनको निर्धारित लक्ष्य थियो त्यो पुरा गर्न नसकेको हो। तर उहाँहरू खटेकै कारणले नेपाली काङ्ग्रेस ठुलो पार्टी भएर त आयो नि, ठुलो पार्टी भएर आयो। अहिले काङ्ग्रेसको नेतृत्व गरिरहनु भयो नेपाली काङ्ग्रेसको सभापतिले गरिरहनु भएको छ, प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गरिरहनु भएको छ र हाम्रो अध्यक्ष पनि
तर प्रधानमन्त्रीको नेतृत्व गरिरहँदाखेरि यहाँहरूकै पार्टीका वरिष्ठ सदस्यहरूले प्रधानमन्त्रीको चर्को आलोचना पनि गरिरहेका छन् नि कि काम गर्न सक्नु भएन प्रधानमन्त्रीले भनेर।
गर्नुभएको छ। तर मलाई के लाग्छ भनेदेखि उहाँले जे जति गर्नुभएको छ अहिलेको सन्दर्भमा अरू कोही पनि प्रधानमन्त्री भएदेखि यति गर्न सक्दैन थियो। अब राष्ट्रिय स्तरमा उहाँले अब धमाधम नियुक्तिहरू गर्दै जानुभएछ। 26 सभासदको लगभग मनोनयन पनि पुरा भएको छ, केही सदस्यहरूदेखि बाहेक केही पार्टीबाट नाम आउन बाँकी छ। त्यसै गरी राजदूतहरूको पनि नियुक्ति भयो र अझ उपलब्धि म त केलाई मान्दछु भनेदेखि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आएर नेपाल भ्रमण गर्नुभयो, त्यो भ्रमणबाट धेरै उपलब्धिहरू देशले हासिल गर्न सक्यो। अझ कस्तो भयो भनेदेखि नेपाल र भारतको बिचमा चाहिँ पब्लिकली एकदमै ठुलो दरार उत्पन्न भइसकेको थियो सम्बन्धका विषयलाई लिएर, भारतलाई हेर्ने दृष्टिकोणका सन्दर्भलाई लिएर। तर ती भावनामा त अहिले त कस्तो भएको छ भनेदेखि एकदमै ज्यादा सामिप्यता बढेको छ। अहिले शङ्का गर्ने समुदायले पनि, शङ्का गर्ने कार्यकर्ता राजनीतिक दलहरूले पनि होइन भारतको त नेपालप्रतिको दृष्टिकोण त एकदमै राम्रो रहेछ भनेर चाहिँ यो भावनात्मक सम्बन्धलाई पनि यति मजबुत गराइदिनु भएको छ मोदीले आफ्नो भ्रमण पश्चात। र उहाँ आएर नेपालको सन्दर्भमा पनि के के चाहिने हो तपाईँहरू माग्नुहोस्, मैले गर्न सक्ने सहयोग गर्छु भनेर भन्नुभएको छ। मलाई लाग्छ अब पिडिए र पिटिए पनि चाँडै हुँदैछ। त्यसपछि अहिलेको प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापति सुशील कोइरालाले माघ 8 गतेभित्र म जसरी पनि यो देशमा संविधान जारी गराउँछु, संविधान दिन्छु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। त्यो पुरा हुन्छ। र अलिकति उहाँलाई स्वास्थ्यले साथ नदिएका कारणले गर्दाखेरि अब रोग भन्ने कुरा कसलाई के थाहा हुन्छ र जसलाई पनि लाग्न सक्छ, त्यही स्वास्थ्यका कारणले गर्दाखेरि चाहिँ उहाँले केही समय अलिकति टाइम दिन सक्नु भएन। तर अब सचिवालय पनि व्यवस्थित छ, सबै नियुक्तिहरू धमाधम भइरहेका छन्। उहाँले तेरो र मेरो काखा र पाखा पनि गर्नुभएको छैन। सक्षम मान्छेहरूले सही ठाउँ पाउनुपर्छ भनेर भन्नुभएको छ। अहिले शिक्षा क्षेत्रमा यत्रो विकृति आयो, विसङ्गतिहरू आयो। युनिभर्सिटीका पदाधिकारीहरू जहाँ इन्टेलेक्चुअल व्यक्तित्व हुनुहुन्छ, श्रद्धा गर्ने लायक देशमा विश्वमा श्रद्धा कसलाई गरिन्छ भन्दा गुरुलाई गरिन्छ, जो प्रोफेसरहरू हुनुहुन्छ। इन्टरनेसनली उहाँहरू रिकग्नाइज पर्सन हो। तपाईँले मैले उसले नियुक्ति गरेर प्रोफेसर हुने होइन। यसले अन्तर्राष्ट्रिय परीक्षा पास गरेर प्रोफेसर हुनुभएका मान्छेहरू धमाधम अख्तियारमा धाउनु भएको छ, तारिकमा हुनुहुन्छ, निलम्बनमा हुनुहुन्छ भनेदेखि यो कति हाम्रो लागि चाहिँ लज्जाबोधको विषय हो, विडम्बना हो।
बासुजी,
फेरि कस्ता कस्ता कुरा भनेदेखि भोड्काको बिल पेस गरेका कारणले चाहिँ उहाँहरू भ्रष्टाचारको मुद्दामा हुनुहुन्छ, हाफ प्यान्ट किनेका कारणले उहाँहरू हुनुहुन्छ भनेदेखि अब अलि नैतिक शिक्षा दिने र समाजलाई परिवर्तन गर्ने नै गुरुवर्गको यो हालत हुने भने के हुन्छ? यो सन्दर्भमा उहाँले के भन्नुभयो भनेदेखि यदि गलत काम गर्नुहुन्छ भनेदेखि त्यसलाई म क्षम्य मान्दिनँ। यदि मैले पनि गलत काम गरेँ भने मैले पनि त भोलि कानुनको कठघरामा उभिनुपर्छ नि भनेर उहाँले भन्नुभएको छ। यति सादगी, यति समाजवादी र यस्तो किसिमको व्यक्तित्व फेरि हामीले नेपालको सन्दर्भमा प्रधानमन्त्री पाउन सक्छौँ कि सक्दैनौँ, भोलिको दिन पर्खिनुपर्छ। कुरा अवगत गराउन चाहन्छु।
बासुजी, यहाँ अर्को विश्राम लिनुपर्ने बेला भएको छ। हामी विश्रामपछि थोरै कुराकानी गर्नेछौँ। अहिलेको लागि अर्को विश्राम लियौँ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ विद्यार्थी जीवनका बारेमा, विद्यार्थीका हकहितका बारेमा, नेवी सङ्घको नजिकै गरेको 11औं महाधिवेशनको सन्दर्भ पारेर।
धन्यवाद।
कार्यक्रमको लागि अर्को एउटा विश्राम लिनुपर्ने बेला भएको छ। यो विश्रामपछि हामी पुनः आउनेछौँ। विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ मकालु विशेष कार्यक्रम, मकालु टेलिभिजनको समसामयिक विषयमा तयार पारिएको कार्यक्रम मकालु विशेषमा आज हामीसँग हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घको नजिकै गरेको महाधिवेशनका अध्यक्षका प्रत्याशी मोरङकै हुनुहुन्छ उहाँ बाबुराम कोइराला बासु। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। बासुजी, हामीले थुप्रै कुराकानी गऱ्यौँ है विद्यार्थी हकहितका र यहाँहरूको नेवी सङ्घको बारेमा देखिएको विवादका बारेमा। बासुजी, हामी प्रसङ्गतिर फेरि फर्क्यौँ। जस्तो नेपाल विद्यार्थी सङ्घको धेरै विवादका कारण यहाँहरूको माओ पार्टीमा पनि धेरै विवाद भयो नि है, र पटक पटक एउटा नेवी सङ्घलाई भङ्ग गर्ने कुराहरू पनि भए र काङ्ग्रेसका वरिष्ठ नेताहरू बिचमा एउटा पानी बाराबारको स्थिति पनि आयो। अब यो विवादलाई कसरी बुझ्ने?
अब ती सबै विवादहरू अहिले मिलिसकेका छन्। पार्टीको एउटा निर्देशक समिति छ, नेपाल विद्यार्थी सङ्घको अधिवेशन कसरी गर्ने भन्ने सन्दर्भमा नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय दाजु प्रकाशमान सिंहले यसको नेतृत्व गरिरहनु भएको छ। विद्यार्थी विभाग हेर्ने चाहिँ विद्यार्थी विभाग प्रमुख नवीन राज जोशी त्यसको सदस्य हुनुहुन्छ। त्यसै गरी केन्द्रीय सदस्य बद्री पाण्डे त्यसको सदस्य हुनुहुन्छ, जो नेपाल विद्यार्थी सङ्घको पूर्व महामन्त्री हुनुहुन्थ्यो। त्यस्तै प्रकाश शरण महत सदस्य हुनुहुन्छ। उहाँहरूले हाम्रो नेपाल विद्यार्थी सङ्घको अधिवेशन कसरी गर्ने भन्ने बारेमा डे टु डे वर्क गरिरहनु भएको छ, अनुगमन गरिरहनु भएको छ, निर्देशन दिइरहनु भएको छ र उहाँहरूले हाम्रा तहमा मात्रै होइन, पूर्व विद्यार्थी नेताहरूसँग पनि छलफल गरिरहनु भएको छ, पार्टीका वरिष्ठ नेताहरूसँग पनि छलफल गरिरहनु भएको छ, प्रधानमन्त्रीसँग पनि छलफल गरिरहनु भएको छ। उहाँहरूले के भन्नु भइरहेछ भनेदेखि अहिले हामी सर्वसम्मत रूपमा नेपाल विद्यार्थी सङ्घको नेतृत्व चयन गर्ने प्रयासमा छौँ। त्यसका लागि वरिष्ठ नेता, पार्टी सभापति सबैजनासँग छलफल गरिरहेका छौँ। समावेशीका आधारमा योग्य सक्षम व्यक्तिहरूलाई चाहिँ ल्याउन हाम्रो प्रयास रहनेछ। त्यसमा तपाईँहरूले पनि सहयोग गर्नुहोस् र होइन हुँदै भएन तपाईँहरू सबै चुनावमा जान्छौँ भनेर भन्नुहुन्छ भनेदेखि हामी एकदम पारदर्शी ढङ्गले प्रजातान्त्रिक अभ्यासको अवलम्बन गराइदिन्छौँ। तपाईँहरू त्यसमा चाहिँ प्रतिस्पर्धामा जानुहोला भन्ने उहाँहरूको स्पष्ट धारणा र दृष्टिकोण छ। त्यसले गर्दाखेरि अब नेपाल विद्यार्थी सङ्घको अधिवेशनमा केही लाखाफाका हुँदैन। कसैले मैले फलानु नेतालाई नेता मान्छु त्यस कारणले चाहिँ मैले पदबाट वञ्चित रहेँ, मैले फलानाका नेतालाई मानिरहेको छु त्यसबाट आशीर्वाद पाएर चाहिँ म माथि जान्छु भन्ने अवस्था छैन। अब विद्यार्थीकै बिचबाट नेतृत्वमा आउनुपर्ने हुन्छ। त्यसका लागि सबैजनाले त्यो मनस्थिति बनाए हुन्छ। म पनि त्यही तयारीमा रहेको।
अब एउटा प्रसङ्गमा जाउँ। यहाँले जुन उम्मेदवारी घोषणा गर्नुभएको छ, बासु कोइराला भनौँ बाबुराम कोइरालालाई नेवी सङ्घको अध्यक्षमा किन जिताउनु पर्यो?
मलाई नेपाल विद्यार्थी सङ्घको अध्यक्षमा जिताउने आधारहरू म तपाईँको लोकप्रिय मिडिया मार्फत नेपाल विद्यार्थी सङ्घका साथीहरूमा के सम्प्रेषित गर्न चाहन्छु भनेदेखि मैले नेपाल विद्यार्थी सङ्घको जहिलेदेखि नेतृत्व गरेँ, म 2058 सालमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य भएर प्रवेश गरेको हुँ। त्यतिखेर पनि मलाई देशभरिका साथीहरूले अत्याधिक मतले मलाई विजय गराउनु भएको, मैले सबैभन्दा ज्यादा मत ल्याएर तत्कालीन अवस्थामा पनि विजय प्राप्त गरेको थिएँ। क्याम्पसमा हुँदा पनि धेरै साथीहरूले मन पराउनु भएको थियो। किन, के कारणले भन्दाखेरि मैले विद्यार्थीका भावनाहरूलाई छुन सकेको थिएँ, विद्यार्थीहरूको समस्यालाई समाधान गर्न सकेको थिएँ र नेपाल विद्यार्थी सङ्घको साङ्गठनिक एजेन्डालाई मजबुत हिसाबले तल्लो तहसम्म लगेर सम्प्रेषित गर्न सकेको थिएँ। त्यसले गर्दाखेरि मलाई धेरै साथीभाइहरूले माया गरेर त्यो पोजिसनमा पुगाउनु भएको थियो र त्यो पोजिसनमा पुगाइसकेपछि मैले नेपालका अहिले चर्चित युवा विद्यार्थी नेताहरू हुनुहुन्छ, जो गणतन्त्रका संवाहकै भनिन्छ, गुरुराज घिमिरे अध्यक्ष हुनुहुन्थ्यो, गगन थापा महामन्त्री हुनुहुन्थ्यो, म सदस्य थिएँ। त्यो कमिटीमा बसेर काम गर्दाखेरि मैले सङ्गठनका अझ धेरै पाटाहरूलाई मैले बुझ्न पाएँ, विश्लेषण गर्न पाएँ, अध्ययन गर्न पाएँ र त्यसपछि आन्दोलन भयो, गणतन्त्रको आन्दोलन। त्यो आन्दोलनमा पनि मैले एकदम नजिकबाट सहभागी हुन पाएँ र उहाँहरूलाई सहयोग गर्न पाएँ र उहाँहरूको विचार पनि लिन पाएँ। त्यो आन्दोलनको फेद थियो। त्यसपछि अर्को कमिटीमा बसिसके पछाडि मैले त्यो आन्दोलन पछाडिको अवस्थालाई व्यवस्थापन गर्न मौका पाएँ। त्यसपछि मेरो जिम्मेवारी पनि बढेर गयो। म उपाध्यक्ष भएँ। उपाध्यक्ष भइसके पछाडि देशभरिका साथीहरूसँग समन्वय गरेँ, सम्पर्कमा रहेँ र वस्तुगत रूपमा उहाँहरूको भूगोलमै गएर पनि मैले विद्यार्थी सङ्गठनको अवस्थाहरू बुझेँ। बुझ्दाखेरि साथीहरूले के भन्नुभयो भनेदेखि तपाईँ जतिको मान्छेले नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हाँक्न सक्नुहुन्छ, तपाईँ एक दिन नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुनुहुन्छ, त्यो किसिमले तपाईँ काम गर्नुहोस् है, हाम्रो पूर्ण समर्थन र सहयोग छ भनेर साथीहरूले भन्नुभयो। र त्यही मैले टेस्ट गर्नका लागि अहिले अध्यक्षको उम्मेदवारी दिएको छु। त्यो टेस्टमा म खरो उत्रिन्छु, साथीहरूले मलाई सहयोग गर्नुहुन्छ जस्तो लाग्छ। मैले यहाँबाट उम्मेदवारी घोषणा गरेपछि देशव्यापी रूपबाट मैले एकदमै राम्रो रेस्पोन्स पाएको छु। पाँचथरका साथीहरूले कन्ट्याक्ट गर्नुभएछ, इलामकाले गर्नुभएछ, ताप्लेजुङकाले, पश्चिम मेचीदेखि महाकालीसम्मका सबै साथीभाइहरूले तपाईँको आधिकारिक घोषणाले हामी एकदमै उत्साहित छौँ, सहयोग गर्न तयार छौँ, आउँछौँ हामी भनेर भन्नुभएको छ।
बासुजी, अब एउटा छोटकरीमा मलाई यो बताइदिनुहोस् कि
र सँगसँगै र मेरो राजनीतिक एजेन्डा स्पष्ट छ, साङ्गठनिक एजेन्डा स्पष्ट छ, शैक्षिक एजेन्डा अग्रगामी छ। त्यो एजेन्डालाई चाहिँ म आफू नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएर लागू गर्नेछु भन्ने कुरा साथीभाइहरूले पनि विश्वास गर्नुहुन्छ। मैले एक किसिमको छलफल साथीहरूसँग गरिसकेर मैले एजेन्डा तयार गरेको हुँ र यी एजेन्डाका आधारमा पनि मलाई नेपाल विद्यार्थी सङ्घका सबै साथीहरूले सहयोग गर्नुहुन्छ, मत दिनुहुन्छ र त्यो पदमा स्थापित गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
यहाँ मलाई एउटा छोटकरीमा बताइदिनुहोस् कि जस्तो विद्यार्थी सङ्गठन बिचमा एउटा विवादले सोभियो निर्वाचन हुन सकिरहेको छैन, सोभियो निर्वाचन गर्यो भने हामी मान्दैनौँ, त्यसलाई रक्तपात मचाउँछौँ भनेर जुन चेतावनी पनि आइरहेको छ विभिन्न विद्यार्थी सङ्गठनबाट।
हजुर,
म यहाँबाट के बुझ्न चाहन्छु भने यदि यहाँले नेवी सङ्घको नेतृत्व लिनुभयो भने सोभियो निर्वाचन गर्नको लागि तपाईँको पहल कस्तो हुन्छ, एकदम छोटोमा?
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्न अहिले केही पनि समस्या छैन। टेक्निकल समस्या भनेको अहिले गर्नका लागि चाहिँ के छ भनेदेखि एक्जामहरू, परीक्षाहरू भइरहेका छन्। एक्जाम त एक महिना पछाडि, 2 महिना पछाडि सकिन्छ, त्यसपछि चाडबाड आउँछन् होला, चाडबाड पनि सकिन्छ। र मैले भन्नुपर्दाखेरि के हुन्छ भनेदेखि यो माघसम्ममा हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सजिलै गराउन सक्छौँ। तर यसमा के छ भनेदेखि त्रिभुवन विश्वविद्यालयकै इच्छा शक्ति छैन, उसले त्यसमा इच्छा र चासो देखाएकै छैन। अहिले त के छ भनेदेखि सर्वोच्च अदालतमा मुद्दा परेर स्वतन्त्र विद्यार्थी युनियनको कार्यकाल सकिएकाले अब काम गर्न नपाउने भनेर अन्तरिम आदेश जारी भएको छ। मलाई लाग्छ त्यो पूर्ण आदेश पनि आउला। पूर्ण आदेश भएपछि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन ढिलोमा अबको 6 महिनाभित्रमा गर्नुपर्छ।
यो तपाईँको प्रतिबद्धता।
मेरो प्रतिबद्धता हो, त्यसलाई म कार्यान्वयन पनि गराउनेछु।
हस्, मैले एकछिन यहाँलाई रोकेँ। अब अन्त्यमा मलाई यो बताइदिनुहोस्, तीनवटा नम्बरमा, तीनवटा पोइन्टमा बताइदिनुहोस्। बासु सभापतिमा, नेवी सङ्घको सभापतिमा विजयी हुनुभयो भने सबभन्दा पहिलो काम के के गर्नुहुन्छ? तीनवटा काम भन्नुहोस्।
पहिलो काम म नेपाल विद्यार्थी सङ्घको अधिवेशन 2 वर्षभित्रमा साङ्गठनिक रूपमा चाहिँ पहिलो काम चाहिँ 2 वर्षभित्र नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुनुपर्ने, भएन भने स्वतन्त्र कमिटी विघटन हुने भनेर चाहिँ विधानमा व्यवस्था गराउँछु।
हस्, दोस्रो?
र त्यसपछि शैक्षिक एजेन्डाको रूपमा जुन असमान शिक्षा प्रणाली छ, 50 अरबभन्दा ज्यादा यो 14 वर्षमा खर्च भएको छ देशमा शिक्षाका लागि, नतिजा के छ भनेदेखि शून्य छ। धेरै सामुदायिक विद्यालयहरूको नतिजा, एसएलसीको नतिजा शून्य छ। यो असमान शिक्षा प्रणालीलाई म जोड्छु, एउटै करिकुलम बनाएर शिक्षामा असमानता हुन दिन्न। दुई किसिमको वर्ग देशमा जुन उत्पादन भइरहेछ यसलाई रोक्नका लागि म जेसुकै गर्नुपर्ने हुन्छ त्यो कदम म अगाडि बढाउँछु।
तेस्रो?
तेस्रो, राजनीतिक रूपमा यदि हामीले अहिलेसम्म हाम्रा पूर्वजहरूले, हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले, हाम्रा शहीदहरूले हामीलाई उपलब्ध गराइदिनु भएको जुन अहिले गणतन्त्र छ त्यसमा हाम्रो पनि कन्ट्रिब्युसन छ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेको छ, तर सङ्क्रमणकाल पनि सँगसँगै छ। यसलाई हामीले चाहिँ संस्थागत गर्न सकेनौँ अथवा यसलाई चाहिँ संविधानमा लिपिबद्ध रूपमा लेख्न सकेनौँ भने भोलि पनि देशमा अस्थिरता आउन सक्छ। त्यसकारण नेपाल विद्यार्थी सङ्घको अध्यक्ष म भए पछाडि त्यो अध्यक्षका नाताले वर्तमान सरकारलाई, राजनीतिक दलहरूलाई, सभासदहरूलाई जसरी पनि तपाईँहरूले चाहिँ तोकिएको मिति माघ 8 गतेभित्र संविधान जारी गरेर हामीलाई दिनुपर्छ, हामीभन्दा पछाडिका पुस्तालाई दिनुपर्छ। अब पनि संविधान सभामा गएर फेरि म्याद लम्ब्याउने, थप्ने र प्रपञ्च गरेर नेपाली जनतामाथि खेलबाड गर्न पाइँदैन भनेर म त्यसका लागि खबरदारी गर्छु, जनमत बटुल्छु र सबैको सहयोग लिएर म अगाडि बढ्छु।
अगाडि बढ्छु। हस्, यहाँसम्म आइदिनु भयो, आफ्ना धेरै गहकिला विचारहरू राखिदिनु भयो। यहाँले बोलेका कुराहरू जुन विद्यार्थीका हकहितका लागि छन् त्यो सम्पूर्ण कुराहरू यहाँ नेतृत्वमा पुगेपछि पुरा हुनेछन् भन्ने कामनाका साथ यहाँलाई जितको अग्रिम शुभकामना।
हस्, धन्यवाद। तपाईँले पनि यो लोकप्रिय मिडिया मार्फत मलाई आफ्ना भनाइहरू राख्न दिनुभयो, त्यसका लागि म तपाईँहरू लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बाबुराम कोइराला बासु। नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशन भाद्र 29, 30 र 31 गते राजधानीमा हुन गइरहेको छ। त्यो महाधिवेशनमा उहाँले अध्यक्षको उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। हामीले उहाँसँग आज विविध विषयमा कुराकानी गऱ्यौँ। मकालु विशेष आजलाई यति नै। स्थानीयता विकास र प्रवर्धनका लागि हेर्दै गर्नुहोला मकालु टेलिभिजन। नमस्ते।